दाजु त बुढो के भएकै गएको नि लै लै। क्या भएको यो?
अब अनि अब 40 वर्ष पुग्यो त अनि।
यो चाउरी।
40, अब 41तिर पो लाग्यो त।
यो कामको लथारोले अरू केही होइन।
काम पनि अलिक पर्छ। अनि त्यस्तै हो।
मामला आएर हामी चाहिँ बाइक राख्नु जाँदैछौँ। आज बसिहाल्यो होइन।
यता आइपुग्छ नि होइन गोठाला। त्यही त नि, आज एकछिन घुम्ने बस्ने, भोलि बर बिहानी नानीहरू छुट्टी दिने क्या
घुम्ने बस्ने। पर्खिनु।
अनि जिन्दगीमा सोचेको पनि थिइनँ है
त्यस्तो।
ल चलाऊ तिमीहरू आऊ, उसैसँग तिमीहरू आऊ, हामी त हिँड्दै जान्छौँ।
भनेर।
तिमीहरूको है।
है तेरि हामी त यहाँ बाटो हेर्दा हेर्दा आँखै झन् निक्लिको, दाइ नाना बहिनी ज्वाइँ।
यता चाहिँ दाजु मामाको छोरा,
फोन लागेको भए त हाम्रो
तेरिको त्यही त अनि त्यस्तो
मामाको
भाउ
यस्तो डेभलप गरेको
छोरी,
भेट्ने भन्नुहुँदै थियो।
त अब मौसमले पनि त्यस्तै
अनि त्यसपछि
तपाईँहरूको चाहिँ बाइक छ, हाम्रो चाहिँ अब दाजु
पारिदियो।
फुपूको
अनि फेरि लाइन
र मेरो फोन
छोरी, हामी फुपूको
गइ गएर तपाईँको
सँगैभन्दा अगाडि पुग्छौँ
छोरी।
यता हाम्रो फोनहरू पनि सबै
भन्दै।
यो खोलातिर के सिस्नु र टन्नै पाउँथ्यो पहिला त, लहरा लहरीले खोइ त।
पहिला पहिला हामी यता हिँड्दाखेरि पनि
ए योतिर कति धेरै हुन्थ्यो।
खोला हो है।
नानीलाई लिएर जाऊ। यता चाहिँ कसलाई लिएर हो? खुसी छ कम्ता साह्रो कुदाउनु न भेनाले।
आउँदै गरेको कि दाइहरूले
ज्वाइँले चिनिसक्नु भयो जस्तो छ।
पर राख्ने ठाउँ छैन, अब बाटो घरमाथि निकै माथि पर्छ, अनि त्यही भएर
मजा।
मजा भयो।
गाडी राख्दै राख्दै यता आउँदै गरेको।
छिटो बोलाऊ अङ्कललाई, बोलाऊ छिटो।
अनि कता घरमै हुनुहुन्छ अहिले?
अङ्कल आउनु अरे।
मामलादेखि हामी चाहिँ यता आएको छौँ।
ए रागा
अहिले चाहिँ पसलसम्म होइन, अघि सोल्टीको पसलसम्म हिँडेको, फेरि सोल्टीको पसल। छिटो आऊ नानी। नाना ए निगुरो छैन भने होइन।
तपाईँ घर हेर्नु भन्छ। बस्ने रातो घर होइन?
रातो घर
ससुराली बोलाउनु पनि पर्दैन है,
तारेभिर,
तारे रौताबिर भन्छ, तारेभिर त यता पारिपट्टि उहाँ
जाँदामै हुन्छ।
बोलाउने त होइन नि त भाइ,
होइन,
त्यसलाई पनि रौताभिर भन्छ र
आफै जाने।
दसैँ
तारेभिर
रौताबिर, उहाँ तारेभिर भनेको उहाँ ऊ
थियो हामी जानुपर्ने।
हो र।
यत्रो मिटिङहरूमा भेट भइराख्दो रहेछ।
हो त, हो त।
अब त्यहाँको पार्टी कमिटीको अध्यक्ष हुनु हजुर।
सोल्टीको दोकानमा रिचेक आयो, रिटेक।
नाना यता बस्नु हजुर।
तपाईँसँग भेटघाट चाहिँ भएको मैले तपाईँलाई अलिकति देख्ने बित्तिकै।
के चाहिँ गर्नुभएको ज्वाइँ साहबले यो चाहिँ भने म त कहिले पनि फेरि यस्तो लिँदिनँ नि त हजुर, खानु चाहिँ खान्छु हजुर, तर लिँदिनँ हजुर।
होइन, मैले लिएको के दाइ? होइन दाइ, समाउनु
लिनै पर्छ, लिनै पर्छ हजुर, लिनै।
हस् त हजुर।
लिनुहोस् न दाइ, लिनुहोस्
लिनु लिनु।
न।
के खाने तिमीहरू? चाउचाउ खाने दिने? दिदी हिजै जानुभयो कि आज जानुभयो?
यो चाहिँ परतिर जाने बाटो हो, दिक्तेल जाने बाटो हो,
अनि ज्वाइँहरू
जलकुन्नी।
खै ऊ बेटी नै छैन भन्छ, 2% मेरो बेटी थियो।
सिकारको निसारो हेर्नु है भन्दै थियो
फाइनली गाइजहरू हामी चाहिँ यहाँ मसँग पढेको मेरो
अङ्कलले भनेको
उहाँ पर हुँदाखेरि।
भदै कि के भन्नु, भदै त हो नि होइन, भदै कि भाइ नै हो, के भन्नुपर्छ दाइलाई पनि दाइ, दाइको छोरालाई पनि भाइ।
भाइ पनि भन्दा नि हुन्छ।
खास भदै हो, तर हामी भाइ भाइ भनेको पहिल्यैदेखि क्लास फ्रेन्ड हो हामी।
रिसेन्टली दाजु सो लङ टाइम्समा हामी भेट भएको छौँ, एकदमै खुसी लागिरहेको छ। सबैजना हुनुहुन्छ, पछाडि पनि आउँदै हुनुहुन्छ।
छोरी चेली
हजुर, दिदी अनि दाजु भेनाहरू
हामी त 20 वर्ष 25 वर्ष भयो होला भेट्नु भएको त।
समथिङ।
आफू विदेश गएछ होइन, आफू पनि।
हजुर, म पनि
म आएको थिएँ एकचोटि बाहिर जानुभन्दा अगाडि, यहाँ माथि बाबाहरूलाई भेटेर गएको, आफू चाहिँ थिएन त्यतिखेर, बिहे बाहिर थियो, बाहिर छ भन्दै थियो। छिटो आउनु।
एकदमै खुसी लागिरहेछ।
ए यिनीहरू त
मनेम्पा भन्दा भन्दा झन्डै अघि बाइक ढलाएको होइन तिमीले?
होइन, ऊ के लक्ष्मण काकाको मामा।
र त कृष्णेप्पा मनेम्पा भन्दै थियो, झन्डै बाइक।
दाजु तपाईँको माछाहरूलाई
होइन एकदम ठिक छ म साहब।
फिलङ्गे हान्ने चलन पनि लोसोरले बोल्नु भएको छ, चङ्करङ हेरिरहेछ सुनेको होला।
कृष्ण मनेम्पा दिदीहरूको घर हो, त्यही हो, उतो दुइटा घर। गाडी चल्नु थालेछ है, ए गाडी चल्नु थालेछ आज दाइ र भाउजूको।
बोलेर चल्यो भने जाउँ उता।
यो
र अर्ता
भोलि त्यहाँ बरु बिहानी, भोलि त बिहानी खेद्ने नि नाना बेनाको त।
अँ यो चाहिँ कसको घर हो त?
जहाँ जतिको छ नि
यो ऊ काइला दाइ चिन्थ्यौ नि?
ए काइला दाइ बितेर जानुभयो होइन, बितेर जानुभयो उमा बसमा दुर्घटना परेर।
अँ हो त काइला दाइ।
अनि
के गर्दैछ?
के छ भन्नु? मम्मी कता?
मम्मी उता पछाडि।
ए, सन्चै हुनुहुन्छ? ओ पुमाकै छोरी हो उता पौवा सेराको भाउजू त। आमा, सुन्तला त बेसरी फलेको रहेछ। पौवा सेरा पुमा राईकै छोरी हो भाउजूको घर पनि।
उहाँ के अरे उमा काम गर्दाखेरि बित्नुभएको दाइको घर।
अँ, उहाँ धर्तुङ।
ए अँ, धर्तुङ।
हजुर, कहीँ दाइ।
काम गरेर भेट गरेर लप्पाएर ल्याउनु भएको पछि उयो
हुँदाखेरि त हामी त दाइसँग त भेट हुन्छ।
होइन, त्यो खोलामा अस्ति अधेरी खोलामा एकचोटि बस पल्टेर ऊ भएन हो, त्यतिखेर बित्नु भएको दाइ।
यादै छैन है मलाई त। त्यो उहाँ चाहिँ भेट हुन्थ्यो हस्पिटलमा।
पानी त हेर तराईतिर वा कति पैसा तिर्नु पर्ने।
गाउँमा थिएन हस्पिटल, अनि उहीँ जानु पर्थ्यो धर्तुङमै।
त्यही दाइहरूले नै बनाउनु भएको नि।
सुन्तला चाहिँ कति धेरै,
कति धेरै फल्यो है सुन्तला त। आमामा, दाजु सन्चै हुनुहुन्छ? नमस्ते। यता त हामी छ्यामा कि के नै भन्थ्यौँ हामी। नमस्ते दाजु।
अनि कुन बहिनी परे?
कान्छीमा।
कान्छी गुना यहाँ बस्नु।
होइन, बिर्सिनु भएको?
यसलाई त नारायण नारायण।
राजुहरूसँग उता उता।
उता माइजू नि।
अलि राम्रो हेर्नु त नानीलाई।
नमस्ते दाजु।
अब ठुलो नाना पनि।
तारा ज्वाइँ होइन?
अँ, तारा ज्वाइँ चिन्नु। यता चाहिँ गुना ज्वाइँ।
गुनामा माग्छ,
गुनामा माग्छ।
तारा आइसक्यो। ओ तारा चाहिँ मलाई त कसैले चिन्दैन भनेर चिन्नु हो त।
होइन हो, यस्तै हुनुपर्छ कि हाम्रो भान्जा भान्जीहरू बहिनीहरू चाहिँ हो निकै निकै।
सुन्तला त बेसरी फलाउनु भएछ। बुहारी के को हो?
सुके नाचले भेटेर हामी चाहिँ माउले।
यस्तो यस्तो उता होइन, उता उता यता लडी मरिन्छ।
उता उता गएर बस्नु।
लडी मरिन्छ।
सुन्तला त दाजु, सुन्तला त यसरी फलाउनु भएछ दाइले।
यहाँ हाम्रो ठुलेले त फलाउनुहुन्छ भनौँ।
पहिला त बोट थियो जस्तो लाग्दैन।
यो पछि पछि नै रोप्नु भएको हो।
ए, उहाँ चाहिँ को हो त फेरि?
बुहारी।
बुहारी ए अँ, ल यहाँ आउनु।
जेठी। लोकिन्द्र।
सानो अब
दाजु, यहाँ त पहिरो गएको रहेछ।
गएको होइन, जानु चाहिँ खोजेको।
त्यो हाम्रो दाजु चाहिँ
यस्तै हो।
मलाई त चिन्नु।
पिपल बोटे दाईको घर, जेठा दाईको घर आइयो।
मलाई त चिन्दैन होला।
पिपल बोटे दाजुले।
चिन्नु हुने रहेछ।
पिपल बोटे जेठा दाई भनेपछि कसले चिन्दैन?
साउनको झरी अनि त्यो के भन्छ नि, अब कार्तिक मङ्सिरको चाहिँ जाडो, पुस माघको, अरे बाफ रे बाफ, सानो अप्ठ्यारो पर्छ त। त्यस्तो त्यस्तो धेरैवटा सहेर आएको मान्छे हो।
दाईको गफ गर्ने बानी चाहिँ कहिले?
हाम्रो बहिनीहरू त सानो सानै नै, तारा बहिनी त म त्यति साह्रो होइन, अब अलि
राजेश ठ्याक्कै त कपाल पाल्नु हो।
अनि त्यस्तो बेला जाडोमा मैले कति उचाल्नु मर्का पर्यो होला होइन?
हो नि।
त्यस्तो अब कतिवटा खरेलले धुलोले अप्ठ्यारो बनाएको टोकटोकै थियो होला।
अनि
त्यसपछि फेरि चाहिँ अब हिलोसरी हुँदाखेरि कति पखाल गर्थे माथि रुखबाट के अरे भिरबाट निस्किन, तलबाट निस्किँदा निकाले होला।
गरिदियो होला।
म धेरैवटा काम गरेको नानी, तर एउटै काम नजानेर मात्रै हो।
दाजुको
एउटै काम नजाने त जहिले तहिले त्यहाँको ती नै।
बिहाको उता कुवाको
तपाईँहरू सबै काम जान्नुहुन्छ र अब पर पर पनि सबै छ। म चाहिँ जहिले तहिले त्यहाँको त्यहाँ नै।
त्यहाँको त्यही।
तातो चिया खानेको बुद्धिभन्दा चिसो चिया खानेको बुद्धि तिखो हुन्छ। सम्झेको सम्झेको कहिले बिर्सिँदैन, तर त्यहाँ पुग्नु पनि सकिँदैन। त्यो भने त्यहाँको त लक्ष्यमा पुग्नु सकिँदैन।
मनले सोचिदिएको छ तर पुग्ने चाहिँ होइन।
हजुर, सोच्नु त होइन फेरि।
सोचेको
छ, हजुर, छ।
मनमा चाहिँ।
अन्त हजुर, अनि त्यसैले
साथीहरू, आज उदयपुर जिल्ला
यो त्रियुगा नगरपालिका, त्रियुगा नगरपालिकाको 15 नम्बर
त्रियुगा हाम्रो गुनाको मामाली गाउँ
15 नम्बर
छामलिङ
दसैँको उपलक्ष्यमा रमाइलो भेटघाट कार्यक्रम गर्दै गर्दै आउँदाखेरि हाम्रो दाइसँगको घरमा पनि खुसी लाग्यो, भेट भइएको छ।
आगामी सालमा पनि बाँचिएको छ भनेदेखि दैवले साँचे कालले राखे फेरि पनि भेट हुन्छौँ भन्दै हामी आउने
धन्यवाद हजुर।
फोटो खिच्नु न।
अनि फेरि भेटमा पनि रमाइलो कार्यक्रम गर्छौँ भन्दै उहाँहरूको घरमा केही
सगुनको व्यवस्था होला,
खुसियालीको रमाइलो कार्यक्रम नभनौँ, रमाइलो भेटघाट गर्दै आइपुगेका छौँ।
छुक्तीमाको व्यवस्था छ। अब हामी चाहिँ गाईहरू लाग्यौँ भन्नु न दाइ।
अनि म पनि बोल्नु न।
हाम्रो परिवारहरू, हाम्रो दाईको गाइजहरू पहाडको ठाउँमा
ल ल ल, हो त्यही सगुन भनेको छुक्तीमा होइन नाना। हो गाइजहरू हो,
यति मजाको घर छ कि हेर्नुहोस्, मनी प्लान्ट। अनि
फोटो खिच्नु न।
तपाईँहरूको इँटाले बनाएको घरभन्दा बाँसको कति मजाले बुट्टा बनाउनु भएको छ, हेर्नुहोस्, विचार गर्नुहोस्। हामी आफ्नै ठाउँमा बसेर पनि केही प्रगति गर्न सकिन्छ भन्ने चाहिँ
उता तरुलको रुख पनि देखाउनुहोस् त दाइ, उता पछाडि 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 तरुलको रुख देखाउनु त, ए पछाडि पछाडि
गर्न सकिन्छ भन्ने तपाईँहरूले पनि क्लियर गर्नुहोस्। हाम्रो दाई,
आउनु आउनु
पछाडि हौ।
हाम्रो उहाँ दाईको घर
सबैजना।
हजुर
यहाँ बाउजू,
है, बलबहादुर राई छामलिङ।
हजुर, म बलबहादुर राई।
यता बाउजू, यता कान्छा छोरा।
हजुर, हामीले आफ्नो ठाउँमा केही गर्न सकियो भनेदेखि केही हुन्छ भनेर चाहिँ उहाँले, यहाँ काठको कुनै कमी छैन, तर पनि उहाँले पौरख देखाउनु भएको छ।
नाना आउनु न, फोटो खिच्नुपर्छ क्या।
हेर्नुहोस् त, मनी प्लान्ट कति मजाको छ। हामी सबैले
दामी
यो चाहिँ कति मजाले सप्रेको।
यसरी गर्न चाहिँ पर्छ है मित्रहरू। हामीले यो युट्युब च्यानलमा कमेन्ट मात्र भन्दा पनि
पैसा
हुन्छ।
आफ्नै शैली, हुन्छ, आफ्नै गाउँ पाखाको शैली के गर्नु, रमाइलो कार्यक्रम नभनौँ, देश विकास जता जता बसे पनि देउसी भैलो नबन्नुहोस्।
मलाई मादल बजाउन आएन भनेर गुनाले भन्दै थियो होइन,
हामी आफ्नो आफन्तलाई भेट्न आउँदाखेरि उहाँहरूको घरमा आफ्नै घरमा मादल,
होइन मादल रहेछ र मात्रै मैले बजाएकै दाजु, फेरि मादल रहेछ मलाई बजाउन आउँछ नि त होइन, मलाई मादल बजाउन आउँछ होइन।
आफ्नै घरमा मादल, अब अर्जुन तामाङको हातमा मादल, हाम्रो दाईको हातमा अब मजाको नाच, अनि यो भाइ बहिनीहरूको यति मिठो सङ्गीत धेरै राम्रो छ। भएको छ कि जीवनमा को मरिन्छ को बाँचिन्छ, तैपनि हामीले भेटघाटमा यति मिठो
अनि यसमा कुन गीत
राम्रो हो त, अर्को वर्ष बाँचिन्छ मरिन्छ के थाहा होइन।
दसैँमा होइन यस्तो, होइन यस्तो।
गाइजहरू यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ।
गीत चाहिँ गाउनु न, म आउँछु, आउँदैन तपाईँहरूलाई।